आदरणीय दर्शकवृन्द, यतिखेर डेबिड खेवाजी काठमाडौँदेखि अहिले धरान आइपुग्नु भएको छ।
डेबिड खेवा आइपुगेको छ धरानको तिनकुनेमा हो।
उहाँ चाहिँ धावकको रूपमा दौडिरहनु भएको छ।
फागुन 30 गते उहाँ काठमाडौँबाट बाटो लाग्दै थियो भने अहिले धरानको तिनकुने आइपुगेको छ।
काठमाडौँदेखि धरानसम्म आइपुग्नु भएको यतिखेर यात्रा चाहिँ धनकुटासम्म रहेको जानकारी प्राप्त भएको छ।
आज 4 गते एकल म्याराथन दौड काठमाडौँदेखि धनकुटासम्मको लागि डेबिड खेवा यति बेला धरान आइपुगेको छ। फागुन 30 गते देखि काठमाडौँबाट लगातार कुदिरहनु भएको छ भने भोलि धनकुटा पुग्ने योजना छ। डेबिड खेवा उहाँले यसअघि धरानदेखि धनकुटासम्मको 52 किलोमीटर 3 घन्टाको दूरीमा पार गरिसक्नु भएको छ भने अहिले उहाँ काठमाडौँदेखि धनकुटासम्मको यात्रामा निरन्तर हुनुहुन्छ। 30 गतेदेखि दौडिनु भएको छ। आज चौथो दिन, भोलि 5 गते धरानमा उहाँको अन्तिम गन्तव्य हुनेछ। अहिले धरानको तिनकुने प्रवेश गरिसकेको छ डेबिड खेवा। डेबिड खेवा दैनिक 80 देखि 100 किलोमिटरको दरमा दौडिँदै हुनुहुन्छ र उहाँको यो एउटा नयाँ रेकर्ड पनि हो। यसअघि धनकुटादेखि धरानसम्मको 52 किलोमिटर 3 घन्टामा नयाँ रेकर्ड कायम गर्नुभएको छ भने काठमाडौँदेखि धनकुटासम्मको एकल म्याराथन यो उहाँको अर्को नयाँ रेकर्ड हुनेछ। धरानमा उहाँलाई स्वागत स्वरूप दर्शकहरू आफ्नो सोख हुन्छ। उहाँले विभिन्न वैदेशिक रोजगार रहँदाखेरि पनि उहाँले अन्तर्राष्ट्रिय स्तरमा पनि म्याराथन दौडिसकिनु भएको छ। उहाँ लगातार काठमाडौँबाट दौडेर धरान आइपुगेको छ। यो चान्चुने मामुले कुरो होइन, यो एउटा नयाँ रेकर्ड हो उहाँको। यति बेला धरानको भानुचोक आइपुगेको छ। उहाँ कुद्दै हुनुहुन्छ लगातार र आज भानुचोक धरानमै उहाँ बस्नुहुनेछ भने भोलि फेरि उहाँ धनकुटाको रनिङ तयार गर्नुहुनेछ। उहाँलाई स्वागत गर्न महानुभावहरू रहनुभएको छ। उहाँलाई धरान रनको तर्फबाट स्वागत गर्नुभएको छ, welcome गर्नुभएको छ।
हामी त खाताहरू लाउँदैनौँ, यो चाहिँ एउटा मायाको चिनो हो है। यो चाहिँ एउटा हाम्रो ल्याएर।
यता।